नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। यति बेला मधेसी मोर्चाले आन्दोलन थप चर्काउने निर्णय गरेको छ र आन्दोलन अझ चर्किएको पनि छ। हामी मधेसी मोर्चाको आन्दोलन र मुलुकले बेहोर्दै गरेको शास्तिमाथि केन्द्रित रहेर छलफल गर्नका लागि सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णलाई लिएर उपस्थित हुँदैछौँ। तपाई पनि सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 मा फोन गर्न सक्नुहुन्छ। 4006523 मा फोन गर्नुहुने श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न शिष्टतापूर्ण ढङ्गबाट बुझिने गरी राखिदिनुहोला। यति बेला भने आजका हाम्रा अतिथि सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। कर्णज्यू,
हजुर हजुर,
यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कर्णज्यू, अब राजनीति झन पेचिलो बन्दै गएको जस्तो देखियो, विशेष गरी सत्ता पक्ष र तपाईँहरू जो आन्दोलनको नेतृत्व गरिरहनु भएको छ तपाईँहरूका बीचको मनमुटाव अझ बढी बढेको हो कि जस्तो देखियो। तपाईँहरू वार्ता गर्ने भन्दै राजधानी आउनुभयो, अब हामी वार्ता गर्दैनौँ, अब आन्दोलन चर्काउँछौँ भनेर फेरि मधेसतिर फर्किनु भएको छ। राजनीति सङ्लेला भनेर पर्खिएका नागरिक त निराश पो हुने भए त होइन?
दुईटा कुरा रहेछ। जहाँ लोकतान्त्रिक सरकार हुन्छ, जहाँ लोक कल्याणकारी सरकार हुन्छ, त्यो ठाउँमा कसैले म आन्दोलन गर्छु भन्दैमा उसको असन्तुष्टि के हो भन्ने सुन्छ, कुरा गर्छ, उसको समस्या समाधान गर्छ। अब यहाँ हेर्नुहोस्, हामीले करिब करिब 125 दिन 26 दिन आन्दोलनको भयो र त्योभन्दा अगाडि फुटकर आन्दोलन त हामीले गर्दै आएका छौँ। यस्तो अवस्थामा राज्यले 2 महिनादेखि वार्तामा छौँ। वार्तामा सरकारले अहिलेसम्म हामीले राखेको एजेन्डाप्रति धारणा के हो, उहाँको विचार के हो, उहाँको एजेन्डा के हो, सुरुदेखि नै आजसम्म भन्दै आएकोमा यो कुरा राखेका छैन। त्यसकारण हामीले के भन्यो भने सरकारलाई वार्ताको हिस्सै छैन। सरकारले एक मात्र रूप केवल जनतालाई दमन गर्ने मात्रै राखेका छ भने अब काठमाडौँमा हामी किन बस्ने? वार्तालाई इन्कार हामीले गरेनौँ, आउ त मधेसमै वार्ता गर भनेर हामीले भनेका हौँ, वार्ता गर्दैनौँ त भनेका छैनौँ।
अब यहीँनिर कर्णज्यू, यहाँले सरकारका बारेमा जुन ढङ्गबाट व्याख्या गर्नुभयो, सरकार जति क्रूर छ, अधिकार र स्वतन्त्रताको कुरा गर्ने तपाईँ आन्दोलनकारीहरू पनि त्यत्तिकै देशप्रति अनुदार देखिनुभयो भनेर नागरिकले भनिदिए भने तपाईँको जवाफ?
हजुर हजुर, अनुदार हामी छैन। अनुदार हामीले मान्छेलाई लाग्यो होला, किनभने असहयोग आन्दोलन जहाँ हुन्छ, धर्ना पिकेटिङ हुन्छ, त्यो ठाउँमा राज्यलाई झुकाउन, राज्यलाई असहयोग आन्दोलन गर्दाखेरि त्यसको प्रभाव त जनतामा पनि पर्छ, अन्य जनतामा पनि पर्छ।
तर यति बेला तपाईँले जो का विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ, जसलाई झुकाउँदै हुनुहुन्छ, त्यसको साटो सिङ्गो देश झुकेको जस्तो, नागरिक झुकेको जस्तो लाग्या छैन भने
हुन्छ, नागरिकसँग त हाम्रो केही छैन।
हेर्नुहोस् त, नागरिकको निरीहता, औषधि उपचार गर्न नपाएर मृत्युवरण गर्नुपर्ने, खान नपाएर भोकभोकै बस्नुपर्ने, ससाना नानीहरूको बिचल्ली स्कुल जान पाइराखेका छैनन्, अब मधेसतिर त सामान्य औषधिहरू पनि नपाएर अस्पतालहरू बन्द हुन थालिसके। जुन ठाउँको अधिकार र समृद्धिका लागि तपाईँहरू माग गर्दै हुनुहुन्छ त्यही ठाउँमा हाहाकार भइसक्यो। अनि
दुईटा कुरा रहेछ। हाहाकार गर्दाखेरि सही राखेछ नि, त्यहाँको जनताले, त्यहीको जनताले आन्दोलन गरिराखेछ, त्यो जनताले दुःख सहेको छ। र त्यसको कारण के हो भने दुई पटक हामीले आन्दोलन गर्यौं, शहादत दियौं, राज्यसँग हाम्रो सम्झौता हो, दुई दुई पटक सम्झौता भयो, राज्यले मानेन र तेस्रो चोटि त्यसै विषयमा हामीले आन्दोलन गर्नु पर्यो र फेरि शहादत दिनु पर्यो। त्यसकारण यो कतिचोटि गर्ने त हामी लौ जति दमन गर्नु छ गर, हामी एकैचोटि यो लास्ट हाम्रो हो, हामी लिन्छौँ भनिकन त्यहाँका जनता लागिरहेको।
अब आन्दोलन सफल भइसकेपछि जनताले पाएको दुःख, जनताले देखेको सपना पुरा होला कि?
होइन, त्यो त आश लिएर, जनता लिएर। र तपाईँ हेर्नुहोस्, आजसम्म संसारभरि नै जनताको आन्दोलन जुन सरकार विरोधमा हुन्छ, जनता कहीँ पनि हार्दैन, समय लाग्छ। तपाईँको लोकतान्त्रिक सरकार भयो भने चाँडै जितिन्छ,
तर नेपालमा त्यस्तो छैन, नेपालमा त्यस्तो छैन कर्णज्यू। नेपालमा आन्दोलन सफल हुन्छ, जनता मर्छन्, आन्दोलन सफल भएपछि नेताले जित्छन्, नागरिकले हार्छन्, नागरिक खाडी जान्छन्, पन्न नपाएर खोला किनारमा बालबालिकाहरू गिटी फोड्न थाल्छन्। यो त तितो सत्य तपाईँले पनि देख्नुभएकै हो, हामीले पनि भोगेकै हो।
होइन? यही नहोस् भनेर यो आन्दोलन गरे। त्यो जनताको अधिकारको लागि आन्दोलन हो। जनताले अधिकार पाओस्, जनताले त्यही त भएको आन्दोलनले प्राप्त गरेको अधिकारलाई हामी आफ्नो संविधान आफै बनाउँछौँ, हाम्रो प्रतिनिधिबाट बनाउँछौँ भन्ने सोच राख्दाखेरि पाएनन्। त्यो नपाउँदाखेरि नै यो रिस हो जनताको।
तपाईँ त्यसो भन्नुहुन्छ, कसरी पाएनन् र? हेर्नुहोस् न, बहुसङ्ख्यक मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले हस्ताक्षर गरेर जारी गरेको संविधान हो क्या र?
अनि दुईटा कुरा त्यसमा छ, मैले बहुसंख्यकलाई केही भन्दिनँ। त्यो सारा बहुसंख्यकले 6 महिना अगाडिदेखि नै यो संविधान हाम्रो विपरीत छ भनेर गर्दै गए। लास्टमा त तपाईँ जब संविधान पारित हुन लाग्यो उहाँहरूको असन्तुष्टि धेरै भयो। अब उहाँहरूको आफ्नो दासत्वले गर्दाखेरि, मालिकको आदेशले गर्दाखेरि जतिसुकै उहाँहरूले असन्तुष्टि जनाउनु भयो, मालिकले आदेश गर्यो, हे प्रभु तिमीले आदेश गर्यो, अब मेरो कुरो सुनेन, अब लास्टमा मैले सही गरिदिएँ, त्यो परिस्थिति नदेख्नु भयो।
नेपाली राजनीतिमा मालिक बिनाको दल, मालिक बिनाको नेताहरू छन्, तपाईँका मालिक चाहिँ छैनन् कि क्या हो? हो,
मालिकको नहुँदैन, त्यही हो। प्रजातन्त्रमा, लोकतन्त्रमा मालिक बन्नु हुँदैन।
यो त अनौठो कुरा गर्नुभयो त।
मालिक राखे भने फेरि हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ।
नेपाली राजनीतिमा त्यस्तो सम्भव कसरी होला? देशभित्र मालिक होला अथवा देश बाहिर मालिक होला, मालिक बिना पनि नेपालमा राजनीति हुन्छ र भने?
त्यही त दुर्गति भयो। मालिकलाई मान दिए, जबकि आफू स्वतन्त्र हो, आफू जनताबाट निर्वाचित भएर आएको छ, आफू निर्वाचित हो, जनताको प्रतिनिधि हो। तर त्यो जनताको भावना छोडेर, जनताको अपेक्षा छोडेर, जनतालाई जुन कुरा भने, जुन कुरामा विश्वास दिलाए, त्यो छोडेर मालिकको कुरा मानिदिया हो। त्यही दासत्व मैले भने।
कर्णज्यू, अब सत्तामा रहेका दलले अथवा सरकारले संविधान संशोधन प्रक्रियालाई रोक्छौँ हामी, मधेसको आन्दोलन चर्काएका दलहरूसँग मोर्चासँग वार्ता गर्छौँ भनिरहँदा तपाईँहरू त एकदमै सन्किएको पाराले हामी अब मधेसमै आए वार्ता गर्छौँ नत्र गर्दैनौँ भन्नुभयो। यो सेखी झारियो भने, घुर्की लगाइयो भने नेपालमा धेरै छिटो स्थापित भइने, धेरै छिटो सरकारमा गइने हो।
अब हेर्नुहोस्, अब दृष्टिकोण आफ्नो आफ्नो हो, त्यसलाई म भन्दिनँ। हामीले यो संविधानको बनौट हेरी, संविधान सभाको बनौट हेरिसकेपछि नै यो संविधान सभामा मधेसीहरूको अधिकार प्राप्ति नभएसम्म हामी सरकारमा जाँदैनौँ भनिकन हामीले मोर्चा बनाउँदाको अवस्थामा फर्स्ट अवधारणा नै हामीले उल्लेख गरेर दियौँ। र यो घुड्की लगाएको होइन, घुड्की होइन कि यो वास्तविकता हो र वास्तविकता हाम्रो अधिकार प्राप्तिको लागि हो। त्यसकारण यो घुड्की सुड्की केही होइन। घुड्की भए त यो 4 महिना घुड्की हुँदैन।
होइन भने अब त्यसो भने त अब संविधान संशोधनको प्रक्रियालाई हामीले रोक्यौँ, कसरी जाने ल वार्तामा बसौँ न त भन्दा त वार्तामा बस्नुको साटो तपाईँहरूले झन आन्दोलन चर्काइदिनु भयो।
र तपाईँ
अनि
दुईटा कुरा के रहेछ भने संविधान संशोधन कसको अपेक्षा अनुसार आयो? जसरी जबरजस्ती संविधान बनाइयो, ब्यारक बनाइकन संविधान बनाइयो, कसै सानो पार्टीको कुरा सुनिएन, यो संविधानको टेबुल पनि, यो संविधान संशोधनको टेबुल पनि त्यही अनुसार। तपाईँले भन्नुभयो तपाईँहरूसँग छलफल गर्ने, कहिले छलफल गरे त? हामीले छलफलको लागि त्यो 2 महिनादेखि काम गर्दैछौँ नि, छलफल नगर्ने, जबरजस्ती लाएर टेबुल गर्ने। त हामीले के भनेको छौँ भने जबरजस्ती टेबुल गर्ने भने जबरजस्ती पास गर्नु, जबरजस्ती तपाईँले संविधान बनाउनु भयो भने संशोधन पनि जबरजस्ती गर्नुहोस्। हामीले गर्न के सक्छौँ?
तर फेरि पनि सरकार पक्ष दलहरूको जबरजस्ती रोकिया स्थिति पनि त हो नि।
त्यसै कारणले हामीले संसद छोडेर रोडमा गएको नि।
हामीले ल अब टेबल गर्दै गरेको विषय हामीले रोक्यौँ भनेर थामिया स्थिति पनि त हो नि।
कसले भनिदियो यो तपाईँलाई? रोक्यो भने हामीसँग भन्नुपर्छ कि तपाईँसँग गएर त्यहाँ भन्ने हुन्छ।
होइन, तपाईँहरूका बिचमा पानी बाराबार नै छ कि क्या हो? बोल्नुहुन्न हो कि हो? बैठकमा भेट हुँदा चिया कफी खाने, अनुहार हेर्ने अनि फर्कने त गर्नुहुन्न होला।
हामीले बैठकमा कहिले पनि यस्तो भनेको छैन। कहिले पनि यो 5 दिन हामी रोक्छौँ, यो 5 दिन परामर्शको लागि राख्छौँ भनी सरकारले कहिले पनि भनेको छैन। जबरजस्ती टेबुल गरेको छ। हामीले बोल्दाको अवस्थामा, संसद अवरोध गर्दाको अवस्थामा, बेल गर्दाको अवस्थामा टेबुल गरे होइन।
कर्णज्यू, अब सबैभन्दा राम्रो तपाईँहरूको
त्यस्तो चाहिँ संसद चल्छ, त्यस्तो संसदीय प्रक्रिया हुन्छ। नेपालको इतिहासमा एउटा कालो धब्बा लगाइएको छ यो संसद।
होइन, यो त संसदीय प्रक्रिया आवश्यक छैन रहेछ भन्ने कुरा त बुझियो। यो तपाईँहरू कहाँनिर चुक्नु भएछ जस्तो लाग्यो भने दोस्रो संविधान सभाको निर्वाचन आवश्यक छैन, बहुमत सङ्ख्याको मतको जरुरी पनि छैन, हामी मिलेर संविधान बनाऊ भनिदिनु भएको भए मुलुकले ठुलो आर्थिक व्यवहार पनि बेहोर्नु पर्थेन, कति राम्रो हुन्थ्यो। केही मान्छे मरे पनि अब त्यो बेला माओवादीले बहिष्कार गरे भएर मान्छेको ज्यान पनि नजाने, कस्तो राम्रो हुन्थ्यो। त्यहाँनिर चुक्नु भएछ क्या कि क्या हो?
त्यो त हामीले मात्रै भनेर पुग्ने अवस्था छैन।
होइन, अब अहिले तपाईँहरूलाई संविधानको सङ्ख्याको जरुरत नभए भएर नि।
त्यो विगतको अवस्थाको सङ्ख्या र अहिलेको सङ्ख्या पनि त्यो अवकातमा थिएन।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। प्रश्न गर्नुहुने श्रोता मित्रले आज हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 मा फोन गर्नुपर्ने हुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार जी, अरुणजी नमस्कार।
हजुर भन्नुहोस् न।
म सानो प्रश्न गर्छु, नरिसाइदिनु होला। तपाईँहरूले अधिकार अधिकार भन्नुहुन्छ, आफ्नो कर्तव्य चाहिँ बिर्सनुहुन्छ। मैले बिहारमा रङ्गदारी भन्नुहुन्थ्यो, आज मुरारकाजीले चाहिँ भन्नुभयो, उद्योग वाणिज्यको अध्यक्षले, 500 उद्योग धन्दाहरू चाहिँ हामीले चाहिँ लेबी दिएर यो रङ्गदारी भन्छन् नि, पश्चिममा चाहिँ त्यो ज्योति बसु हुँदाखेरि गुन्डादारी हुन्थ्यो, त उनीहरूले यसरी हामीले उद्योग चलाएका छौँ, अब चल्न सक्ने स्थिति छैन भनेर तपाईँको 400-500 उद्योगमा कति तपाईँको कार्यकर्ताले त्यहाँ खाइरहेछन्, बिहार जस्तो बनाउनु खोज्नु भएको। अर्को कुरा, 1.5 अरब हिन्दूहरूको जुन यो आस्थाको केन्द्र सीताको उसमा ढोकामा गएर लात्ता हान्ने मान्छेको त्यसलाई कारवाही हुनु पर्यो।
हजुर हजुर, जवाब दिनु होला कर्णज्यू।
अब बङ्गालमा के गरेको छ? बङ्गालमा हामी जस्तो लोकतान्त्रिक पार्टी थिएन। त्यहाँ नक्सलाइटदेखि लिएर कम्युनिस्ट पार्टीहरू थिए। त्यो कुरा हेर्नुहोस्, त्यो कुरा विचार गर्नुहोस्। जब त्यहाँ लोकतान्त्रिक व्यवस्था भयो, त्यहाँ पनि ममता बनर्जी आए, अहिले केही पनि छैन। अब लात्तले हान्ने, खुट्टाले हान्ने, अब के हान्ने, कहाँ डुबो, कहाँ के भयो, तपाईँले सोच्नु।
कर्णज्यू, अब यसमा अझ छलफल गरौँ ल, तर अहिले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकारले के भनिदिनु भयो भने मोर्चालाई हामी दैनिक लेबी बुझाइराखेका छौँ र मात्रै कल कारखाना सुचारू गर्न सकेका छौँ भनेर आज समाचार सार्वजनिक गरिदिनु भयो। तपाईँहरू नागरिकको अधिकारको कुरा गर्ने, स्वतन्त्रताको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, विकासको कुरा गर्ने अनि आन्दोलन चर्काएर उद्योग धन्दा बन्द गराउने, जसले चलाउन खोज्छ उसलाई मासिक रूपमा ल बुझा, दैनिक रूपमा ल बुझा हामीलाई रकम भन्ने, त्यस्तो पनि लोकतन्त्र हुन्छ भने।
बिल्कुल ठिक भन्नुभयो। त्यो पशुपति मुरारका जो कि अध्यक्ष हुनुभयो, सम्मानित पदमा जानुभयो, तर निर्लज्जतापूर्वक उस्तो गर्दाखेरि 4 जनाको नाम उहाँले भनिदिनु पर्थ्यो, अन्य थाहा हुन्थ्यो। केवल तपाईँले अरूलाई गाली गर्दाखेरि गरेर पुग्छ। मसँग फलाना फलाना 4 जनाले यो पैसा लिया हो, यो भनिदिया भए त हामी पनि त हेर्छौँ नि, आन्दोलनमा को के गर्छ, किन गर्यो भन्ने कुरा त हेर्न सक्छौँ। त्यो त्यसै अरूलाई बदनाम गर्नलाई मुरारकाजीलाई मैले सबभन्दा बढी चिनेको छु, जानेको छु, सङ्घीयता विरोधी मान्छे हो र अस्ति उहाँले एउटा पब्लिक प्लेटफर्ममा नै भन्नुभयो कि यो अब सङ्घीयताको चर्चा समाप्त गरिदिउँ भन्ने त उहाँले नै भने।
तपाईँलाई चाहिँ
त्यसकारण उहाँले यदि पैसा दिनुभएछ, नचिनेको व्यक्तिलाई त पैसा उहाँ वा उहाँ जस्तो त कसैले दिएन होला, त त्यस्तो पैसा दिएछ भने कृपया तपाईँ मार्फत म भन्दैछु, लिनेको नाम पनि भनिदिनु होला।
उहाँले त दिने उद्योगको सङ्ख्या पनि भनिदिनु भएको छ, 500 बढी उद्योग धन्दा, उद्योग कल कारखाना भनेर, यत्तिकै त भन्नु भएन होला।
खोइ त मैले त 500मा 2 जनाको नाम पनि भन्दिनँ भन्दैछु नि त।
अनि नि कर्णज्यू, तपाईँलाई यो सङ्घीयताको यो पट्यार लाग्दो अभ्यासले थकान लागेको छैन? यता जाँदा पनि नमिल्ने, उता जाँदा पनि नमिल्ने, सानो एउटा कचाकुचुक पार्न मिल्ने देश हेर्नु न।
यो के हो भने यो के हुन्छ भने जसले शासन गरिराखेका हुन्छ, शासक वर्गको आफ्नै एउटा नेचर हुन्छ। जब जनताले शासनमा साझेदारी खोज्छ उसलाई तकलिफ हुन्छ। तकलिफ भएको कारणबाट उसले बडो अप्ठ्यारोमा पर्छ। र नेपालको अवस्था किनभने एकीकृत देशमा हामी बस्दै आएको, मुठीभर वर्गले यो सम्पूर्ण देश सञ्चालन गरेको, यसलाई हामीले सङ्घीयता मार्फत यो शासनलाई काठमाडौँदेखि बाहिर पनि लगौँ भन्ने भन्दै आएकोमा उहाँहरूलाई दिक्क लाग्यो होला। तर अधिकार प्राप्त गर्नेलाई स्वशासन चाहियो, सेल्फ रुल चाहियो, सेयर रुल चाहियो भन्नेलाई त यो त किन पटियारो लाग्छ? त्यसैको लागि पटक पटक मर्या छ, पटक पटक वन दाबी दिया छ, दिइराखेका छ।
होइन भने तपाईँहरू हेर्नु न, विकासका कुरा नगर्ने, सङ्घीयताको कुरा मात्रै गरेर के हुँदो रहेछ र? अहिले हेर्नुहोस् त जानकी,
यही त तपाईँहरूले समझ बिगारिदिनु भएको छ विकासको कुरा। 250 वर्षदेखि एकीकृत देश होइन यो, अनि के विकास भयो त?
तर 250 वर्षका करिब 26 वर्षमा त तपाईँहरूको पनि उपस्थिति छ नि होइन, पछिल्ला 26 वर्षमा।
अब के विकास होला? त्यसै विकासको लागि हामीले भनेका छौँ, त्यही विकासको लागि हामीले के भनेका छौँ भने सुन्नुहोस् न, त्यही विकासको लागि हामीले के भनेका छौँ भने सङ्घीय देश भयो भने, सङ्घीय प्रान्तहरू भयो भने आफ्नो ठाउँमा आफ्नो विकासको मान्छेले काम गर्छ। एउटा काठमाडौँ जुम्ला वा विराटनगर वा वीरगञ्जको भएन,
कर्णज्यू हेर्नु त तपाईँका कार्यकर्ता अथवा नागरिकको चेतना, जानकी मन्दिरमा राष्ट्रपतिलाई किन ल्याएको भनेर तोडफोड गरे, अर्कोतर्फ राष्ट्रपति एकल महिला भएका कारण ल विधवै आएर यो मन्दिरमा पस्नु हुँदैन भनेर गङ्गाजल ल्याएर मन्दिर पखाले।
त्यही नै हो सङ्घीयता।
यस्तो नागरिकको चेतना भएको ठाउँमा तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ। नागरिकलाई विकसित गराउने, चेतनशील बनाउने भन्ने सोच चिन्तन कहिल्यै भएन, बरु एक आपसमा लड्ने, भिडाउने, क्षेत्रको कुरा गर्ने, यस्तो राजनीतिले देश कहिले बन्ला?
दुईटा कुरा रहेछ। त्यहाँ आन्दोलन भइराखेको छ, त्यो ठाउँमा मान्छे मारिया छ, बच्चा मारिया छ, महिला मारिया छ, क्रूरतापूर्वक मारिया छ। त्यहाँको जनताले अहिले राष्ट्रपति नआउनु चाह्यो भने हामी विरोध गर्छौँ भने त्यो ठाउँमा राष्ट्रपति जानुहुन्छ कि हुँदैन? जहाँका मान्छे आक्रोशित छ, दिनौँ आन्दोलन भइरहेको छ, दिनहुँ केही न केही घटना भइराखेको छ र त्यहाँका जनताले यहाँ नआउनुहोस् भन्छ भने त्यो ठाउँमा राष्ट्रपतिले जानु हुँदैन। राष्ट्रपति गएको अवस्थामा उहाँको एउटा जाने कारणले उहाँ 150 मान्छेहरू घाइते भएछ, के हो त्यसको उपचार उहाँ गर्नुभएछ? त्यस कारणले उहाँको जनता हो भने असन्तुष्ट जनता थिए, त्यसलाई यसपालि नगइकन अर्को पटक गए पनि हुन्थ्यो, त्यहाँ शान्ति भएको अवस्थामा गए हुन्थ्यो। अब सुन पानी तपाईँ भन्नुहुन्छ भने अब त्यो त्यहाँका धार्मिक सङ्घ संस्था के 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 कसले कसले पनि विरोध गरेका थियो, त्यो आफ्नो ठाउँमा होला। अब त्यो के गरे कस्तो गरे त्यो अब त्यहाँका जनता वा धार्मिक सङ्घ संस्थालाई थाहा होला केले शुद्ध हुन्छ केले अशुद्ध हुन्छ।
हामीसँग फेरि कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म वीरबहादुर थापा चाबहिलबाट।
हजुर भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार।
हजुर, यो तराईको आन्दोलन के को लागि हो भन्ने कुरा अलिकति बुझ्न अस्पष्टै भयो होइन, किनभने त्यहाँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। तराईको आन्दोलन के को लागि हो, जवाफ दिनुहोस्।
तराईको आन्दोलन समस्त देशका उत्पीडित, अल्पसंख्यक, शोषित जनताको लागि भएको हो। आन्दोलन समग्र देशमा छ, थरुवटमा छ, लिम्बुवानमा छ, मगरमा छ, तर पहाडमा यो आन्दोलन उठ्न अलिक गाह्रो भयो, जुन किसिमबाट सदरमुकाम आउने जाने अवस्था छ। मधेसमा अझ सहज हो, एक ठाउँ सदरमुकाममा जान समय 2 घन्टा 4 घन्टामा पुग्दो रहेछ। त्यसकारण यो समस्त देशको आन्दोलन हो, समस्त जनताको आन्दोलन हो, सबैको अधिकारको लागि आन्दोलन हो, उत्पीडन विरुद्धको आन्दोलन हो। त्यसको लागि मधेसले गरिरहेको हो।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते, धापासीबाट मुकुन्द थपलिया।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
अतिथिज्यू नमस्ते।
नमस्ते।
यहाँले विकासको लागि सङ्घीयता भन्नुभयो होइन, अब कि त यहाँले सङ्घीयताको विषयमा बुझेकै हुनु पर्दैन, कि त बुझी बुझिकन यो नराम्रो नियतले भने हुनुपर्छ होइन। नभएदेखि नेपालभन्दा 52 गुणा चीन चाहिँ बिना सङ्घीयता चल्या छ र कति विकास भएको छ यहाँले लाई भन्नु पर्दैन, प्रष्टै छ होइन। अनि हामी भारतलाई लिउँ है, भारतमा 3 करोड त माग्ने छन्, 30 करोड चाहिँ गरिबीको रेखा मुनि छन्, 20 करोडको त टोयलेटसम्म छैन, खुला दिशा क्षेत्रमा जान्छन्। यहाँ साइकलमा चाहिँ बेच्ने अधिकांश बिहारीहरू ती सङ्घीयताकै हुन्। यो सङ्घीयताले विकास गर्छ भनेर किन भ्रम छर्नु, त्यस्तो भ्रम चाहिँ नछर्नु होला यो मिडियामा भन्न चाहन्छु। हस् त।
हजुर जवाफ दिनुहोस् त।
ल ठिक छ। अब तपाईँको समझलाई मैले इन्कार गर्दिनँ, तपाईँको सहज समझ तपाईँ कहाँ होस्। एकात्मक देशमा विकास नै हुँदैन भने होइन, नेपालमा एकात्मक नै विकास भएन, त्यसको लागि सङ्घीयता खोज्या हो भने हो। बिहारका मान्छे तरकारी बेच्न आयो भने होच्याएर नभन्नुहोस्। कतिपय नेपालका मान्छे पनि हामी दिल्ली, पन्जाब कहाँ कहाँ गएर काम गरेका छौँ। मान्छेले अवसर रोजगारीको लागि जान्छ। बाहिर गएको मान्छेले जति राम्रो स्किल हुन्छ त्यति राम्रो काम गर्छ। स्किल नभएको मान्छेहरू यस्तै खुद्रा कामहरू गर्छ। त्यो काम संसारभरि नै जो अन्डर डेभलप कन्ट्रिज हो, लेस डेभलप कन्ट्रिज हो, त्यो देशका मान्छेहरू संसारभरि नै जान्छन्, कमाउँछन्। तपाईँले नकमाउनु भयो होला, त्यो अलग कुरा हो। त्यसैको लागि कसैलाई होच्याउनु हुँदैन। सङ्घीयताको हामीले विकासको लागि भने हो। झापाले काठमाडौँको शासनलाई ढाल्न सक्दैन, तर झापाको वरिपरिको शासन हो भने त्यहाँ कुनै किसिमको विकास भएन, जनताको आपूर्ति कठिनाइ भयो भने त्यहाँको सरकारलाई उसले ढाल्न सक्छ। यही हो सबभन्दा ठुलो गुण सङ्घीयता।
अब कर्णज्यू, मुलुकको समस्या, मुलुकको विवाद, मुलुकको कलहल र दिल्लीको आगमनमा तपाईँहरूले छरपष्ट पार्नु भएको छ। सरकारका प्रतिनिधि र आन्दोलनकारीका प्रतिनिधिहरू दिल्लीमा गएर ब्रिफिङ गर्ने होडबाजी नै चल्यो।
तपाईँहरूको होडबाजीपछि भारतीय विदेश मन्त्री सुषमा स्वराजले के भनेर वक्तव्य दिनुभयो भने आफ्नो सदनमा नेपालको अहिलेको संविधानले नेपाल भारतबीच रोटीबेटीको सम्बन्ध छ, हाम्रा चेलीहरू विवाह गरेर नेपाल जान्छन्, उनीहरूलाई अङ्गीकृत नागरिकता दिने प्रावधान थियो, त्यो प्रावधान पनि अहिलेको संविधानले हटायो भनिदिनु भयो। अहिलेको संविधानले त्यति धेरै अपराध गरे हो, त्यस्तो हटाएको हो? तपाईँले संविधान अध्ययन गर्नुभयो?
होइन, मलाई त पढ्नै आउँदैन संविधान, पढ्ने त तपाईँलाई मात्रै आउँछ।
होइन, त्यसरी जवाब दिएर तपाईँ जस्तो
त्यहाँ छ भन्दैछु, फेरि अध्ययन गर्नुभयो यो कुरा नभन्नुहोस्।
होइन तपाईँको एउटा
यो शब्दमा तपाईँलाई आपत्ति गरे हो।
होइन कर्णज्यू, तपाईँले आपत्ति गरे पनि तपाईँ
मैले 4 वर्ष पढे हो, अहिले पनि बताउँदैछु, त्यही संविधान बनाउनेमा वर्क गरेका छु। अनि पढ्नुभयो भनेर भन्ने त्यहाँ लेखिया छ।
अब त्यसो भने सुषमा स्वराजले गलत बोलिन् कि सही बोलिन् त?
पहिले आएको हाम्रो संविधानमा के थियो भने व्यवस्था, नेपाली नागरिकसँग, नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेमा उसले आफ्नो देशको नागरिकता परित्याग गरेको खण्डमा यहाँ तुरन्त नागरिकता पाइन्छ भन्ने व्यवस्था थियो। अब तपाईँले के गर्नुभयो भने सङ्घीय कानुन बमोजिम पाइन्छ,
तर हेर्नु न, यो संविधान जारीपछि झन्डै 600 मान्छेले नागरिकता लिइसकेका रहेछन्।
रोक्नु भएन। अनि मलाई भन्ने आफू नपढ्ने र मलाई भन्ने अध्ययन गर्नुभयो
अनि कर्णज्यू, तर फेरि पनि तपाईँले यो भनिरहँदा यही 72को संविधानलाई टेकेर विदेशबाट बिहे गरेर नेपाल आएका बुहारीले झन्डै 500-600 नागरिकता लिएका रहेछन्। अनि
के भयो?
मेरो प्रश्न बुझ्नु भएन?
अब मैले सुनिनँ अहिले।
मैले तपाईँलाई के भने यही 72को संविधानलाई टेकेर तपाईँको चाहिँ विदेशी चेली जो विवाह गरेर बुहारी बनेर नेपाल आए, पत्नी बनेर नेपाल आए, उनीहरूले नागरिकता त अङ्गीकृत नागरिकता त सहज पाइसकेका रहेछन्, त्यो व्यवहार त हामी कहाँ समाप्त भएको होइन रहेछ। तर गलत व्याख्या किन गर्ने बाहिर गएर भने?
गलत व्याख्या होइन, कहाँ पायो? पहिलेको व्यवस्थालाई अहिले आएर त्यसलाई उल्टाइयो। नयाँ संविधानमा त्यो व्यवस्थालाई उल्टाएको कारणले गर्दाखेरि नागरिकताप्रति भेदभाव गरियो, हाम्रो अर्धाङ्गिनीप्रति भेदभाव गरियो भन्ने कुरा न बढिया हो।
होइन भने सहज रूपमा अङ्गीकृत नागरिकता उताको नागरिकता छोडेपछि दिने व्यवस्था त छ, दिइराखेको पनि छ त भने।
बिल्कुल गलत तपाईँले नपढेर पढ्नुहोस् न। संविधानको धारा 11(6) मा पहिले व्यवस्था थियो, त्यसलाई हटाइयो। त्यो हटाएर न झन्झट भएको हो, त्यो हटाएर न आवाज आएको भए त सिद्धिहाल्थ्यो।
तर कर्णज्यू, जस्तो सङ्घीय कानुन बनाएर भन्ने प्रावधान राखे पनि तपाईँको चाहिँ विवाह गरेर आउने चेलीलाई नागरिकता दिन रोकिएको चाहिँ छैन।
अब केले त्यो रोकेका छैन। अब यो देशमा संविधान नै लागू हुँदैन, कानुन नबनिकन पनि काम हुन्छ। तपाईँ भन्नुहुन्छ भने संविधान नै किन चाहियो? तपाईँले संविधान बनाउँदाखेरि जे मनमा लाग्यो त्यो लेख्ने र यसले रोकेका छैन भन्ने भने यो के हो त?
होइन, तपाईँहरूले सङ्घीयताको कुरा गरेपछि त सङ्घीय,
के हो संविधान, के हो तपाईँको व्याख्या?
तर फेरि पनि कर्णज्यू, सङ्घीयताको कुरा गरेपछि तपाईँको आफ्नो सङ्घीय कानुन चाहिँदैन, त्यो पनि फेरि त्यो नदिँदा फेरि लो हामीलाई सङ्घ अपाङ्ग बनाइयो भन्नु होला। तपाईँ त आफै पनि कानुनको जानिबकार हो नि भने।
त्यो भने होइन, मैले सङ्घीय कानुनको तपाईँ बुझ्नुहोस्, सङ्घीय कानुन लेख्नु पर्ने जरुरी नै थिएन। त्यहाँ लेख्नु पर्ने के थियो भने संविधानमै लेख्नु पर्ने थियो, उसले नागरिकता परित्यागको कारवाही गरेमा नागरिकता पाउँछ भन्ने कुरा लेख्नु पर्थ्यो र वैवाहिक अङ्गीकृत पाउँछ। यो लेख्नु पर्ने जरुरी के थियो भने यो लामो झगडा पछि यसलाई कायम गरे हो। तपाईँले 2047 सालको संविधान हेर्नुहुन्छ भने 2047 सालको संविधानमा समेत यो कुरा थियो। त्यसै अनुरूप तपाईँको नागरिकता ऐन जुन बन्यो 47 सालपछि, त्यसमा पनि व्यवस्था गरियो र अन्तरिम संविधान बन्दाको अवस्थामा नागरिकताको धारालाई निलम्बन गरिकन नागरिकता ऐन पहिले बन्या हो, त्यसपछि नागरिकता सम्बन्धी कुरा तपाईँको लेख्या हो त्यहाँ प्रचलित कानुन बमोजिम अन्तिम संविधानमा। र अहिले आएर तपाईँले के गरिदिनु भयो भने त्यो ऐन त अब समाप्त भयो, नागरिकता ऐन त अब समाप्त भयो, तपाईँले नयाँ ऐन बनाउने हो भने हामी के भन्छौँ भने यो जुवारी नखेल्नुहोस्, यसलाई अन्यलमा नराख्नुहोस्। जस्तो व्यवस्था पहिले संविधानमा थियो 2047 सालको संविधानमा, जसलाई क्यारी गर्यो ऐनले, त्यो दुई लाइन त्यहाँ लेखिदिए पनि समाप्त हुन्छ भन्ने कुरा गरे।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार।
हजुर भन्नुहोस् न।
नमस्कार सांसदज्यू,
नमस्कार।
यहाँहरूको कुरा सुने बडा डर लाग्छ हामीलाई त। अब यो बाँच्न पनि गाह्रो भयो होइन, भात पकाइ खान पाइएन। कुरा के भनेर भन्दा यो मुलुकमा माओवादी आन्दोलनले गर्दाखेरि खरबौँ खरब सत्यानाश भयो, देश थला पर्यो। त्यसपछि आएर दैवी लाग्यो, भूकम्पले पनि खरबौँ 7-8 खरब बर्बाद भएको देखाएको छ। त्यसपछि आएर त्योभन्दा पनि बढी यो संविधान थाङ्नु छ नि एउटा किताब, त्यो बनाउँदा खरबौँ खर्च भयो, 3 काण्ड भए। अब मित्र राष्ट्रले उताबाट सामान रोकिदियो 4, तपाईँहरूले आन्दोलन गर्नुभयो 5। यो 5वटा काण्डले गर्दा नेपाल थला परेको अवस्था छ। यस्तो बेलामा पनि तपाईँहरूले एउटा थलोमा बसेर नेपालमा कस्तो संविधान बनाउने, के के व्यवस्था गर्ने भनेर टुङ्गो लाउन नसकेर यो ठाउँ ठाउँमा आन्दोलन गरेर ती जनताका 55 जना छोरा मार्न लाउनु भयो। यतापट्टि सिङ्गो नेपाल तहस नहस छ। राष्ट्रघाती कार्य हो यो, अझ भन्ने हो भने अराष्ट्रिय तत्त्वले गर्ने कार्य भएको छ। तपाईँको विचार के छ भन्नुहोस्।
हजुर, जवाफ दिनु होला। हजुर कर्णज्यू।
हजुर, अब कसैको विचारलाई म परिवर्तन गर्दिनँ, तर तपाईँले गिनाउनु भएको देशको नोक्सानको कुरा सम्पूर्ण तथ्याङ्क ठिक छ, कहीँ पनि गलत छैन। र यो कारण के हो त? किन हामी पटक पटक आन्दोलन गर्छौँ, किन हामीलाई बाध्य गरिन्छ? चाहे माओवादी आन्दोलन गराउन किन बाध्य भयो, मधेस आन्दोलन गराउन किन बाध्य भयो, थारू आन्दोलन, जनजाति आन्दोलन, महिलाले पनि यसलाई असन्तुष्टि जनाइराखेका छ, यो आन्दोलन गर्न किन बाध्य गरिराखेका छ? यही कुरालाई मैले सुरुमा नै के भने भने लोकतान्त्रिक सरकार हुन्छ, त्यो सरकारले बसेर असन्तुष्टि जहाँ हुन्छ भने आफ्नै नागरिक आफ्नै जनताले असन्तुष्टि जाहेर गर्छ, त्योसँग बसेर कुरा गर्छ र एउटा सहमतिमा पुग्छ। यो सरकारले 2 महिनाभित्रमा वार्ताको लागि जब असहज भयो, 42 दिनसम्म त मान्छे मार्ने काम मात्रै गरे, दङ्गा कर्फ्यू क्षेत्र, दङ्गा क्षेत्र के के लगाए, के के लगाएर मान्छे मारे। त्यसपछि असहज अवस्था जब नाकामा बस्दाको अवस्थामा अलिकति असहज अवस्थामा भयो, त्यो अवस्था पनि अहिले 2 महिनाभन्दा बढी हुन चाले बोलाए, तर बोलाएर पुग्दैन। यो समस्या तपाईँको रेगुलर बस्ने हो, छलफल गर्ने हो भने 2 दिन 4 दिनमा समाधान हुनेमा यसलाई टाढिराखेको छ। र देश सञ्चालक, राज्य सञ्चालक गैर जिम्मेवार भयो भने त्यहाँका जनताले दुःख पाउँछ, त्यहाँका राज्य असफलतातिर जान्छ, यही कारण।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म विश्वम्बर कोइराला कौशलटारबाट बोल्दैछु।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
हजुर नेताज्यू नमस्कार।
नमस्कार।
मेरो चाहिँ भनाइ तपाईँहरूलाई के छ भने नि, तपाईँहरूको मधेस आन्दोलन केही मात्रामा अब त्यहाँका चाहिँ पीडितहरूले पाएन अथवा राम्रो भएन भन्ने छ कि तपाईँहरूको यो आन्दोलन चाहिँ राम्रो हुने हो भने त्यहाँका चाहिँ मुसहरहरू लगायतका तल्लो वर्गकालाई तपाईँहरूले चाहिँ जसरी अहिले थिचोमिचो गरेर राख्नु भएको छ के तिनीहरूले पनि के पाउँछन्? र अर्को कुरो के छ भने नेपालमा चाहिँ राजतन्त्र स्थापना चाहिँ भएदेखि र चाहिँ के अरे हिन्दू राष्ट्र भएदेखि चाहिँ हुने थियो भन्ने तपाईँहरूको माग पनि छ अरे भन्ने सुनिया, यो कुरो के हो भनिदिनुहोस्।
हजुर
तपाईँले मधेसका मुसार लगायत विभिन्न गरिबहरू छ त्यसको कन्सर्न जनाउनुभयो।
बडा राम्रो भन्नुभयो, तर हाम्रो थिचोमिचो होइन। त्यसमा दुईटा कारणले थिचोमिचो छ। एउटा त तपाईँ जुन हिन्दू धर्म भन्नुभयो त्यसका विभिन्न विकृतिहरूले पनि, छुत अछुत विभिन्न कुराहरूले पनि छ। दोस्रो कुरो के रहेछ भने राज्यले जुन गरिबी निवारण गर्नुपर्ने थियो त्यो नगरेको कारणबाट पनि हो थिचोमिचो। हामीले के त्यसलाई कमारो बनाएको छैन, कमलेरी बनाएको छैन। हामीले के गरेका छौँ, बरु थारूहरूलाई बनाउनेलाई हेर्नुहोस् कसले बनाएको छ र के गरेका छ। त्यस कारणले गर्दाखेरि यही सम्पूर्ण विषयहरूलाई, यही सम्पूर्ण कुराहरूको लागि हामीले सबैको जनताले अधिकार पाउनु यो देशमा, त्यो केवल मधेसका मुसार होइन, त्यो जति पनि पहाडका दलितहरू छन् सबैले अधिकार पाउन् भनेर हामीले भनेका छौँ। दलितको अधिकारमा कमी भएछ, पटक पटक मैले दलितको कुरा उठाइराखेको छु, महिलाको कुरा उठाइराखेको छु। त्यस कारणले यो समग्र अधिकारलाई रिभिजिट हामीले, पुनरावलोकन हामीले गर्नुपर्छ। संविधानमा हडबडमा बनाइयो, गडबड हुन गयो। फास्ट ट्र्याक भन्दा सुपर फास्ट ट्र्याक गर्दाखेरि गडबड भएको, त्यस कारणले त्यसलाई हामीले फेरि संशोधन गरिकन सबैको अपेक्षालाई एक ठाउँमा राखिकन पूर्णता दिउँ भन्ने हाम्रो आन्दोलनको मुख्य भनाइ हो। जहाँसम्म हिन्दू र राजाको कुरा गर्नुभएको छ, त्यसको ठेकदारी त कमल थापाले लिई नै राख्नु भएको छ नि।
कर्णज्यू, अब तपाईँहरूको आन्दोलनको सम्बोधन होला अथवा आन्दोलन अब स्थगित होला भन्ने नागरिकले केही त्यस्तो लक काट्न सकिराखेका छैनन्।
हजुर,
तपाईँ आफै भनिदिनुहोस् कस्तो हुन्छ अब, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, कहिलेसम्म नागरिकले ग्यास नपाउने, बत्ती नपाउने, पढ्न नपाउने केटाकेटीले, अस्पताल जान नपाउने बिरामीले, यो स्थिति कहिलेसम्म रहला?
यो स्थिति 2 दिनमा समाप्त हुन्छ।
त्यो चाहिँ तपाईँहरूले चाहनुभयो भने, तपाईँहरूले नागरिक र देशलाई दया गर्नुभयो भने।
दुईटा उपाय गर्नु, हामीले मात्रै चाहेर केही पनि हुँदैन। एक हातले दुनियाँले ताली कहीँ पनि बज्दैन। त्यसको लागि मैले किन भने यो आपूर्तिको जिम्मेवारी जुन सरकारले लिया छ, जुन सरकार आज बसिराखेको छ, उसका विरुद्धमा हामी 2 दिन मात्रै उठौँ। 2 दिन भनौँ तिमी आपूर्ति गर्न नभए छोडिदेऊ। त्यो दबावले सरकारले यो आन्दोलनलाई सहजतापूर्वक, यो आन्दोलनको वार्ता तपाईँको सहजतापूर्वक गर्छ। एक दिन बसेर 10 दिन स्थगित गर्दैन, 1 घन्टा बसेर भागेर जाँदैन। आन्दोलनको विषयमा तपाईँको वार्ताद्वारा समाधान गर्नको लागि रेगुलर बैठक र लामो बैठक गर्नुपर्छ, यसको समाधान
अब तपाईँहरू चाहिँ भारतले नेपाललाई नाकाबन्दी गरिदिएको छैन भन्नुहुन्छ क्यारे, होइन?
हुन्छ। हजुर,
हामीले अवरोध गरेका हौँ भन्नुहुन्छ। यो औषधि जस्तो कुरा ल्याउन किन नदिएको?
अब ज्ञानको कमी छ। हामीले नाकाबन्दी गर्दाको अवस्थामा पनि औषधि लाउन नदिएको औषधिको ट्रक छोडिदिने भने हामीले आजभन्दा 1 महिना अगाडि दुईटा निर्णय गरेका थियौँ। सबभन्दा नजिक विदेशबाट आउने या भारतबाट आउने औषधिको निकासी विराटनगरबाट हुन्छ। त्यो नाकाबाट औषधि हामीले रोक्दैनौँ, त्यसलाई खुला गऱ्यौँ भने हामीले भन्यौँ। विद्यालयलाई तपाईँले भन्नुभयो भने विद्यालय पनि हामीले त्यो दिनदेखि विद्यालयलाई खोल्ने भन्ने हामी भन्यौँ र विद्यालय खोलिराखेको छ। अब औषधि तपाईँको आएन भन्ने कुरा त तपाईँलाई औषधि चाहिए नै छैन। या त चाहिए हो मट्टी तेल, या चाहिए हो पेट्रोल डिजल।
कर्णज्यू,
जसले सुन्नुहोस् न, कुरा पहिले कम्प्लिट गर्न दिनुहोस्।
तपाईँको चाहिँ जनकपुरमा भएको अस्पतालमा जानुहोस्, त्यहाँ औषधि छ कि छैन?
तपाईँलाई चाहेछ त्यो तपाईँको डिजल पेट्रोल जसले कि लाखौँ लाखौँ आम्दानी गरिराखेको छ, स्मग्लिङ गरिराखेको छ, पेट्रोल पम्पवालादेखि लिएर सबैले खाइराखेको छ, सरकारसम्म पुगिराखेको छ भने त्यो ठाउँमा अस्तिको गाडी पछाडि गर्नुहुन्छ र मलाई पेट्रोल डिजल देऊ भन्न लाउनुहुन्छ भने त्यो दोष हाम्रो हो त?
अब पशुपति मुरारकाले हामीले फल्नु फल्नु व्यक्तिहरूलाई फल्लो फल्लो मोर्चाभित्रका दललाई यति यति पैसा दिएका छौँ भनेर सार्वजनिक गरिदिनु भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त त्यो नाका त्यो मान्छेलाई हामी कारवाही गर्छौँ। हाम्रो जुन पार्टी हो त्यसका व्यक्तिहरूले कहीँ केही गरेका छ भने निश्चित रूपबाट हामी कारवाही गर्छौँ। हाम्रो पार्टीका मेम्बर नै रहेनछन्, हाम्रो कोही मान्छे नै रहेनछन्। लोकल कुनै अब रहेछ भने जसले उहाँलाई छर्काउँदो रहेछ भने ऊ त आन्दोलन अगाडि पनि उहाँले तिरिराख्नु भएको रहेछ र अहिले पनि तिर्नुभयो होला। त्यसकारण मैले नाम भने नि, त्यसकारण म नाम प्रकाश भने नि।
हजुर हजुर। लक्ष्मणलाल कर्णज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हवस्, धन्यवाद।
हजुर।
यहाँलाई।
आदरणीय श्रोतासँग सांसद कार्यक्रममा आज हामीले सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर सहयोग गर्नुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र सुशोभितका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।